र यहाँहरूको अगाडि म लामो कुरा भन्दा पनि हिजो आजको मुलुकको राजनीतिमा खालि अर्कोलाई आक्षेप लाउने, गाली गर्ने, आफूले काम केही गर्नु नपर्ने, जो काम गर्छ, जसले भूमिका निर्वाह गर्छ त्यसलाई सराप्ने, गाली गर्ने, सामाजिकमा लेख्ने, योभन्दा केही पनि देखिएको छैन। त्यो कुरा हाम्रो सिन्धुपाल्चोकमा पनि कमी छैन। एउटा मान्छे राजनीति सुरु कहाँबाट गर्यो भने पार्टीबाट होइन, सुरु नै जनताको सेवा, शिक्षा प्रेमी। गाउँ गाउँमा हामी स्कुलै पढ्दै थियौँ। अहिले त तपाईँहरू एससीको रिजल्ट अस्ति भयो, सबैको डिसिजन आउँछ, ए प्लस आउँछ, सबै पास हुन्छन्। हाम्रो गाउँतिर सिन्धुपाल्चोकतिरको स्कुलमा 10% 15% मात्रै पास हुन्छन्, बाँकी जम्मै फेल हुने स्थिति थियो। त्यस्तो अवस्थामा उहाँ आफै पनि पढ्दा पढ्दै संयोगले डिग्री पास गरिसकेको हुनाले उहाँले महसुस गर्नुभयो, मैले जस्तै मेरा गाउँका सबै भाइ बहिनीहरूले पढ्दै गए भने यिनीहरूको उन्नति हुन्छ, मेरो गाउँको उन्नति नै हुन्छ, जिल्लाको उन्नति नै हुन्छ भन्ने महसुस गरेर न पेसा थियो न व्यवसाय थियो, त्यही पढे लेखेका मान्छेहरू केही जम्मा गरेर एसएलसी पासै नहुने तहको हाम्रो पढाइलाई कोचिङ कक्षा भन्दै के भन्दै यो पनि हो, केही लाग्यो अलिअलि पढाएको छ तैपनि पास हुने हालतमा छैनन्। यहाँबाट स्पेसल टिचरहरूलाई चोराएको पनि हो, चोरेर भए नि अहिले चाहिँ पास गराइदिउँ, पछि पछि गरी खालान् भनेर होला। धेरै धेरै तपाईँहरू हुनुहोला, मैले पनि एसएलसीमा चोरेको छु, तर पास गऱ्यौँ। अलि पछाडि महसुस भयो धेरै मान्छे विभिन्न स्थानमा पुगेका छन् र त्यसरी एउटा शिक्षाको चेतना दिएर काम गर्दै अलिकति आफू समर्थन हुँदाखेरि चाहे स्वास्थ्यको क्षेत्रमा भन्नुहोस्, चाहे संसारको क्षेत्रमा भन्नुहोस्, र विशेष गरी पछिल्लो कालमा विपदको अवस्थामा सिन्धुपाल्चोक जिल्ला हरेक विपत्तिमा बाढी, पहिरो, भूकम्प, रोग व्याधिले पहिला सिन्धुपाल्चोकलाई गाजेकै छ, समातेकै छ, त्यहाँको नागरिक आजित भएकै छ। र अलि अगाडि त भएपछि गर्नुहुन्थ्यो, अहिले होइन, कुनै विपत्ति आइसकेपछि गर्नुभन्दा अगाडिदेखि तयारी गर्ने भनेर उहाँले अभियान सुरु गर्दै गर्नुभयो। विपक्षलाई चाहिँ एकदमै चित्त बुझेन। राष्ट्रिय राजनीतिमा अग्रपङ्क्तिमा जाँदै गर्नुभयो, राष्ट्रिय राजनीतिले पनि आक्रमण गर्न थाल्यो। र राष्ट्रिय कुरा त छोडिदिउँ अहिले म जिल्लाको सन्दर्भमा गत निर्वाचनमा गठबन्धन भयो, गठबन्धनको कारणले निकै जुनियर पछाडि भएका, काम केही नगरेका, जनताको सेवै नगरेका मान्छे पार्टीलाई पनि गठबन्धनको हिसाबले समर्थन गर्नु पर्यो। हामी सबै, म पनि जहाँ पार्टी हुँदा नि खास गरी माओवादी भनेपछि अत्यन्तै क्रूर मान्छे जस्तो लाग्छ मलाई। मुलुक बिगार्ने पहिलो शक्ति, भत्काउने पहिलो शक्ति भनेकै माओवादी नै हुने। हिजो नि त्यही लाग्थ्यो, अहिले पनि त्यही लाग्छ। त्यसो भए पनि पार्टीले गठबन्धन गर्यो। म त त्यही कम्युनिस्टबाट दिक्क भएर आएको मान्छे, पार्टीले गठबन्धन गर्यो, उनीहरूकै कुरा गरेर हिँड्नु पर्यो, उनीहरूलाई भोट हाल्नु पर्यो, जितायौँ पनि। त्यसरी पोजिसनमा पुगेका मान्छेहरू, एउटा प्रश्न उठ्यो, त्यो प्रक्रियामा गएको छ, बयान दिन आऊ भनेको छ, बयान दिनुभयो, मान्छेहरूले बहस गरे, आफ्नो कुरा राख्नुभयो। यो 14 वर्ष जेल अर्ब तिर्ने खालको कुरो होइन, यो त यसो अरू कारणले भएर छ भनेर न्यायमूर्तिहरूले अहिलेलाई तपाईँलाई अरू आफ्नो प्रमाण पेस गर्नुहोस्, सामान्य धरोटीमा जानुहोस्, सहज हिसाबले अगाडि बढेकै छ। हामीले त्यसको विरोध गरेकै छैनौँ, रासोपाको जस्तो हस्ताक्षर सङ्कलन गरेर हिँड्या पनि छैनौँ। हस्ताक्षर सङ्कलन गर्ने हो भने सिन्धुपाल्चोकको जनसङ्ख्या जति हो यो मुद्दा ठिक छैन भनेर सबैले सही गराउन सक्छौँ हामी, त्यो पनि हामीले गरेका छैन। यो क्रममा केही दिन अगाडि सिन्धुपाल्चोक जिल्लामा पछिल्लो काल नेपाली कांग्रेस पहिलो शक्तिको रूपमा स्थापित भएको छ। जिल्ला समन्वयमा हाम्रो मेजोरिटी छ। जिल्ला समन्वय समितिले एउटा कार्यक्रम बनायो। यो विपद व्यवस्थापनमा यदि कुनै पनि बेला बाढी आयो, पहिरो आयो, अप्ठ्यारो हो भने के गर्ने, पूर्व तयारी गरौँ भनेर सधैँभरि त्यही काम गरेको मान्छे हिजो पद भए नि नभए नि काम गरेकै छ, हिँडेकै छ। उहाँको पनि सल्लाह लिनुपर्छ, सुझाव लिनुपर्छ। त्यति मात्रै होइन, उहाँको सहयोगले मात्रै सिन्धुपाल्चोकको विपदको व्यवस्थापन सम्भव छ भनेर अधिकारीहरू पनि आए, समन्वय प्रमुखले डाक्यो, माननीयको हिसाबले सोध मान्नेलाई पनि डाकेको छ।
फेसबुकमा होइन, बार विषयको कार्यक्रममा गएर यसरी बोल्नु पर्यो नि। अगाडि गएर मुद्दा लागेको मान्छे यहाँ आउन पाइँदैन भन्न सक्नु पर्यो नि। कोठामा बसेर जनतालाई विपत्ति पर्दा के गरौँ भनेर रातो दिन खट्ने मान्छेको विरुद्धमा स्ट्याटस लेखेको छ। म त तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म पनि आदरणीय नेता जस्तै कुनै पार्टीसँग गठबन्धन गर्नु हुँदैन चुनावमा। गठबन्धन नेपाली कांग्रेस र नेपाली काङ्ग्रेसकै शक्तिहरूको बिचमा, गठबन्धन नेपाली काङ्ग्रेसका भातृ सङ्गठनको बिचमा, गठबन्धन काङ्ग्रेसी विचार राख्ने सबै पक्षहरूको बिचमा त्यो गठबन्धनले चुनावमा जानुपर्छ। र सिन्धुपाल्चोकको उनीहरूले पटक पटक झुक्याएर प्रतिनिधि हुने मौका पाएको छन्। आगामी निर्वाचनमा स्थानीय तहदेखि केन्द्रसम्म सबै स्थानमा धरोटी जफत गराइदिनुपर्छ। अनि त्यसपछि नैतिकताको कुरा हामी गरौँला। दिन दहाडै एउटा गाउँमा चिया पसलमा काम गर्ने अर्जुन लामालाई तानेर मारिदिएको छ, त्यसको नैतिकता छैन। बलेफीको विशेष कार्यक्रम गर्ने बलेफीको गत निर्वाचनको तपाईँहरूलाई सम्झना दिलाइदिउँला। खाडीश्वरको एउटा कार्यक्रममा मान्य सुबोधले सुभाष तिमल सिन्हाले एउटा प्राडो गाडी मोहन बस्नेतलाई दिएर टिकट ल्यायो भनेर भाषण गर्नु। एउटा कुरा त मान्य मोहनबहादुर बस्नेत, पूर्व मन्त्री मोहनबहादुर बस्नेतले यो हाम्रो पार्टीमा आयो भनेर मलाई एउटा गाडी दिनुभयो भने के हुन्छ, के फरक पर्छ? र अब मैले धेरै पैसा कमाएँ, हाम्रो नेताको गाडी छैन, यति धेरै काम गर्नुहुन्छ, म गाडी दिन्छु भन्यो भने के हुन्छ, कसलाई आपत्ति हुन्छ यसमा? एउटा त्यो कुरा होइन। अब हो र सर, त्यो कुनै आपत्ति हुन्छ? तपाईँहरू हेर्नुहोस्, चुनाव अगाडि मोटरसाइकलको पछाडि बस्ने मान्छे एकपल्ट माननीय के भएको थिए, उनीहरूको प्राडो र पजेरो छ, घर छ, रेस्टुरेन्टमा खाएको छन्, रिसोर्टमा बसेका छन्। यो पैसा कहाँबाट आएको छ? यो भ्रष्टाचार हो कि होइन? खालि मुद्दा मामिला अदालत मात्रै हुन्छ। जनताको आँखामा माओवादीले गरेको हरकत, उनीहरूले गरेको जीवनशैली, उनीहरूले उपभोग गरेको अवस्था, यो सबै भ्रष्टाचार हो कि होइन? मान्य सुबोध सरलको पेसा के हो, व्यवसाय के हो, हिजो उनीहरूले के गर्थे? तपाईँहरू यहाँ हेर्नुहोस्, यहाँ काङ्ग्रेसको नेताहरू कोही ढुङ्गा व्यापारी, कोही ठेकेदार, कोही व्यापार, कसैको जागिर, सबैको पेसा छ कि छैन? तपाईँहरू सबैको पेसा छ कि छैन? ल माओवादीको नेता कार्यकर्ताको पेसा देखाउनुहोस्। पेसा छैन, व्यवसाय छैन, काम छैन, मोजमस्ती गरेर हिँडेको छ, जनतालाई झुक्याएको छ। अनि काम गर्ने, मेहनत गर्ने, जनताको पक्षमा केही गरिदियो भनेदेखि त्यसको विपक्षमा कुरा गर्ने। सिन्धुपाल्चोकको खाडी चौरमा पहिलो पटक आदरणीय नेता मोहन बस्नेत जानुभयो, मलाई पनि खुसी लाग्यो। म तीको मान्छे, यातायात व्यवसायी हुनाले एउटा बसै दिएँ मैले। त्यति नै खेर मान्य मोहन बस्नेतले 50,000 पैसा दिनुभयो, अर्का प्रदेशका मान्यले अर्को पैसा दिनुभयो, यो बस राम्रोसँग चलाउनुहोस्, विद्यार्थीलाई सेवा गर्नुहोस् भनेर। अहिले त्यहाँ स्कुलको अस्ति कार्यक्रममा म त पहिला बोलेर हिँडिहालेँ। म बोलेर हिँडेपछि मान्यले के भाषण गर्नु भने यो बस त थोत्रो छ, पुरानो छ, यो फिर्ता दिनुपर्छ, फिर्ता लैजाउँला मान्यज्यू, तपाईँ नयाँ बस दिनुहोस्, त्यो म फिर्ता लैदिउँला। अब यो कार्यक्रमको विरोध के हो भने मोहनबहादुर बस्नेत गएपछि के भन्नुहुन्छ, तपाईँहरूले विपत्ति मान्नु पर्दैन, तपाईँले आपत पर्नु पर्दैन, म सरकारको मै हुँ, विपद पर्यो भने म व्यवस्था गर्छु भनेर भन्नुहुन्छ। उनीहरूले त त्यो भन्दैनन्, अनि बरु त्यहाँ जाँदै नगयो, त्यसको विरोध गर्यो। त्यसैले मैले यति भने, मैले विरोधको लागि विरोध भनेको होइन, जनताको पक्षमा काम गर्ने मान्छेहरूलाई यी तपाईँहरूले यत्रो सम्मान गर्नुभएको छ, सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। जनताको एउटा अडिट हुन्छ, कसले ठिक गर्यो, कसले बेठिक गर्यो, कसले भ्रष्टाचार गर्यो, कसले ठिक गरेन भन्ने जनताको अदालतमा पनि फाइनल हुन्छ। आगामी निर्वाचनमा माओवादीका नेताहरू सिन्धुपाल्चोकको जनताले तपाईँहरूलाई को के हो भनेर ठेगान लाउनेछन्, अनि तपाईँहरूले थाहा पाउनुहुनेछ। त्यसकारणले यो यत्रो उपस्थिति मैले बताइहालेँ। म यसो हेर्छु, मैले भन्ने पनि गरेको छु, काङ्ग्रेसमा सफा युवाहरू सबै वर्गका मान्छे देख्छु। म त माओवादीको मान्छे पनि देखेको छु, एमालेको मान्छेको पनि देखेको छु, सबै हेरेर आएको छु नि। जम्मै जाँगरीलाई देख्छु, जम्मै जोशीलाई देख्छु। तपाईँहरूलाई 10 चोटि फोन गरेर कसैलाई डाक्नु पनि पर्दैन। यसो सूचना भएपछि हाम्रो पार्टीको कार्यक्रम जम्मै आउनुहुन्छ। म उहाँ वीरगञ्ज थिएँ, नभ्याइएला भन्ने मात्रै चिन्ता, दौडेर आइपुगेँ। मलाई कसैले कसैले तपाईँ नआइ हुँदैन भनेको छैन, तर बलेफीको काङ्ग्रेसको सिन्धुपाल्चोक कार्यक्रम नपुगी त हुँदैन भनेर दौडेर आएँ। भने मैले यति मात्रै भन्न खोजेको, तपाईँहरूको अगाडि म के भन्छु, यति सक्रियता पनि कसैको छैन, यति निस्वार्थ योगदान पनि कसैको छैन, काङ्ग्रेसी भित्र जति जनतालाई माया गर्ने मान्छे पनि कोही छैन। कम्युनिस्टहरूको एउटै चिज छ, त्यो भाषण हो। भाषण हामी पनि सिकौँ, यसरी जनताको सेवामा हामी अगाडि लाग्नुपर्छ। कसैको विरोध आलोचनाको पछाडि लागेर हामी निराश हुने अवस्था छैन। हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरू निराश हुनलाई, कमजोर हुनलाई, हार्न जन्मेका होइनौँ। सबै मोर्चामा जित्नुपर्छ। म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै फेरि पनि बलेफीको मात्रै होइन, देशैभरिको र बलेफीको एउटै मात्रै समस्या छ, म यो निवेदन गर्न चाहन्छु। बलेफीमा कसैसँग सहकार्य गर्न पर्दैन, त्यसै गरी कुनै पनि ठाउँमा देशभरि कसैसँग सहकार्य गर्न पर्दैन। बलेफीमा प्रजातन्त्र र नेपाली काङ्ग्रेस हुँ भन्ने साथीहरू जसले मौका पाए नि नपाए पनि एक भएर लाग्यौँ भने अहिले त 6वटा वडा 8वटा मध्ये उपाध्यक्ष जितेका छौँ, बाँकी 2टा वडा र अध्यक्ष बाँकी हो। आउने चुनावमा हामी त्यो सबै जित्न सक्छौँ। र मेरो निवेदन, खुला निवेदन, बलेफी र सिन्धुपाल्चोकका सबै नेपाली काङ्ग्रेसमा आबद्ध जनसमुदाय, कार्यकर्ता, नेताहरूलाई हामी एक बनाऔँ, काङ्ग्रेसको गठबन्धन बनाऔँ, विपक्षीहरूको पराजित हुन्छ। काङ्ग्रेस सिन्धुपाल्चोकमा गत निर्वाचनमा पहिलो भएको छ, मेरो विश्वास छ सिन्धुपाल्चोकमा काङ्ग्रेस अब कहिल्यै पनि दोस्रो हुँदैन। यो पनि शुभकामना व्यक्त गर्दै म छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।